यो संसारलाई बदल्नु छ भने सबभन्दा पहिला आफूलाई बदल्नुपर्छ। साथीहरू, हामीले धेरै सपनाहरू बोकेर डाइरेक्ट सेलिङलाई जोइन गरेको छु एज अ करियर। हामी यदि गुड लिडर हुन्छौँ या गुड डाइरेक्ट सेलर हुन्छौँ भने अनि मात्र हाम्रो व्यापार हुन्छ। र एउटा गुड लिडरमा के क्वालिटी हुन्छ भने गुड कम्युनिकेसन स्किल र सबभन्दा इम्पोर्टेन्ट भनेको क्वेसनको एन्सर दिने। र क्वेसनको एन्सर दिनलाई नै के भन्छ त अब्जेक्सन ह्यान्डलिङ भन्छ। र आज हामीले अब्जेक्सन ह्यान्डलिङमा कुरा गर्नेछौँ। र योभन्दा पहिलाको अब्जेक्सन ह्यान्डलिङ भिडियो पार्ट 1 मा तपाईहरुले धेरै धेरै माया गरिदिनु भएकोमा तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद। र आजको यो भिडियोमा तपाईले पाँचवटा अब्जेक्सन, पाँचवटा क्वेसन, जुन क्वेसन व्यक्तिले सोध्छ नै सोध्छ एउटा नेटवर्कर एउटा डाइरेक्ट सेलरसँग, जुन पाँचवटा क्वेसनको एन्सर आजको यो भिडियोमा तपाईहरुलाई स्टेप वाइज स्टेप सिकाउनेवाला छु। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला अहिलेसम्म तपाईले लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईको प्रश्न, तपाईको क्वेसन केही छ भने कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला।
साथीहरू, पार्ट 1 मा हामीले एउटा अब्जेक्सनलाई ह्यान्डल गर्न सिकेका थियौँ र पार्ट 2 मा हामीले अब्जेक्सनलाई कसरी ह्यान्डल गर्ने पाँचवटा अब्जेक्सनलाई र 100% प्र्याक्टिकली आजको यो भिडियोमा बताउने छु। र हाम्रो अब्जेक्सनहरू के के छन्? कम्पनीको प्रोडक्ट धेरै महँगो छ, म सेल्स गर्न सक्दिनँ, म अरू मान्छेसँग कुरा गर्न सक्दिनँ, म टिम बनाउन सक्दिनँ। अब हामी हेरौँ कि प्र्याक्टिकली अब्जेक्सनलाई कसरी ह्यान्डल गर्छ त। प्रोस्पेक्ट, मसँग समय छैन। तपाईँ भन्नुहोस्। तपाईँ ठिक भन्नुभयो सर, आजभन्दा 2 साल पहिला मसँग पनि समय थिएन कि कसैलाई आफ्नो समय दिन्छु, तर आज हेर्नु मसँग समय नै समय छ। आफ्नो फ्यामिलीलाई पनि समय दिइरहेको छु, time to time training meeting पनि गरिरहेको छु। र तपाईँ सर कसरी यो समयको चक्रव्यूहबाट बाहिर निस्किनुहुन्छ त्यो हाम्रो उप छोडिदिनुहोस्। अब प्रोस्पेक्ट, ठिकै छ, म अलि फ्री भएर कुरा गर्छु नि त। ए ल ठिक छ, तर सर म तपाईँले एउटा लास्ट क्वेसन के गर्न चाहन्छु। प्रोस्पेक्ट, ए ल अलि फास्ट भन्नु नि त। यो हेर्नु सर, अस्तिको जुन मिटिङमा जुन व्यक्ति अगाडिको चेयरमा बस्नु भएको थियो नि, त्यो व्यक्तिलाई पनि पहिला समयको आजादी थिएन, तर आज हेर्नु सर त्यही व्यक्ति हामीसँग मिलेर पार्ट टाइममा काम गरेर यहाँबाट राम्रो इन्कम बनाउँदै हुनुहुन्छ। अफकोर्स मलाई लाग्छ कि यदि तपाईँ चाहनुभयो भने सर तपाईँ आफ्नो समय निकालेर हामीसँग जोडेर काम गरेर यहाँबाट एउटा राम्रो भविष्य बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो अनमोल समय दिनुभएकोमा तपाईँले सर धेरै धेरै धन्यवाद।
अब हामी दोस्रो क्वेसन यानि कि अब्जेक्सनलाई बुझ्नेछौँ। प्रोस्पेक्ट, कम्पनीको प्रोडक्ट त धेरै महँगो छ। यु सबभन्दा पहिला यसको नाउँ लिनु। हेर्नु रोहित सर, जुन बेला म डाइरेक्ट सेलिङमा आएको थियो नि त्यो बेला मलाई पनि कम्पनीको प्रोडक्ट धेरै महँगो लाग्दै थियो।
तर सर जब मलाई सिनियर सरहरूले प्रोडक्टको बारेमा बुझाउनु भयो नि, प्रोडक्टको क्वालिटीहरू बताउनु भयो नि, अनि मलाई लाग्यो कि सर जति क्वालिटी प्रोडक्टमा छ नि त्यो अनुसार रेट छैन प्रोडक्टको, त्यति प्राइस छैन प्रोडक्टको। प्रोस्पेक्ट, हेर्नु यति महँगो प्रोडक्ट कसले लिन्छ? यो हेर्नु सर, जुन प्रोडक्टमा क्वालिटी हुन्छ त्यसको रेट पनि हुन्छ कि, र हामीले रिजल्ट पनि पाउनुहुन्छ त्यो प्रोडक्टलाई युज गरेर। फर इक्जाम्पल सर, एउटा सेम मोबाइल लिनु, क्यामेरा क्वालिटी पनि सेम हुन्छ, ऱ्याम पनि सेम हुन्छ, मोबाइलको सबै फिचर पनि सेम हुन्छ। तर यदि एन्ड्रोइडको किन्नुभयो भने तपाईँ 10-15 हजारमा इजिली पाउनुहुन्छ, तर त्यही फोन आइफोन किन्नुभयो, एप्पल कम्पनीको किन्नुभयो भने लाखभन्दा पनि उपर पर्छ। र यदि प्रोस्पेक्टले तपाईँलाई प्रोडक्ट महँगो छ यदि क्वेसन गर्दैछ भने तपाईँले प्रोडक्ट क्लास राम्रोसँग दिनुभएको छैन। डाइरेक्ट सेलिङमा धेरै लिडरहरूलाई प्रोडक्टको बारेमा जानकारी छैन। So first of all most important एउटा पार्ट हो प्रोडक्ट, जुन हतियार हो, जुन हतियार लिएर डाइरेक्ट सेलरहरूले डाइरेक्ट सेलिङ व्यापार गर्छ र यो प्रोडक्टको नलेज हुनु एकदम आवश्यक छ।
र साथीहरू, तेस्रो अब्जेक्सन, प्रोस्पेक्ट, म सेल्स गर्न सक्दिनँ। अब तपाईँ प्रोस्पेक्टलाई सबभन्दा पहिला एउटा क्वेसन गर्नु कि सर के तपाईँसँग सपना छ? अनि प्रोस्पेक्टले भन्छ छ, मसँग त धेरै सपनाहरू छ। अनि तपाईँ भन्नु, म जान्न चाहन्छु सर कि तपाईँको सपना के हो त? अनि प्रोस्पेक्टले भन्छ, केही न त केही भन्छ कि घर बनाउनु छ, कार किन्नु छ, पैसा कमाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ, एक्सेट्रा धेरै कुराहरू भन्नुहुन्छ। अब तपाईँ भन्नु,
त्यो सपनालाई पुरा गर्न चाहनुहुन्छ भने यो इन्डस्ट्रीलाई नै डाइरेक्ट सेलिङ भनिन्छ सर, जुन व्यापारमा हामीले सेल्स गर्दैनौँ बल्कि सपनालाई बेच्ने काम गर्छ। सर, तपाईँसँग सपना छ, त्यो सपनालाई पुरा गर्नमा यो इन्डस्ट्रीले धेरै मद्दत गर्छ र मलाई लाग्छ कि सर, तपाईँलाई एउटा यो one of the best opportunity हुनसक्छ कि जसबाट तपाईँलाई आफ्नो सपनालाई पनि पुरा गर्न सक्नुहुन्छ। र सर, हामीसँग आउनु, मिलेर हामी काम गर्छौँ र तपाईँसँग एउटा बाचा गर्दैछु कि जबसम्म तपाईँको सपना पुरा हुँदैन तबसम्म म तपाईँलाई साथ दिनेछु। हातमा हात मिलाउनुहोस्, काँधामा काँधा मिलाउनुहोस् र मिलेर हामी आफ्नो सपनालाई पुरा गर्छौँ। र अब हामी चौथो अब्जेक्सनलाई बुझ्नेछौँ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रोस्पेक्ट, म अरू मान्छेसँग कुरा गर्न सक्दिनँ। यो त सर नर्मल कुरा हो कि। हेर्नु सर, यो व्यापारमा नभएको भए नि मलाई पनि बोल्न आउँदैन थियो कि, तर म धेरै धेरै धन्यवाद दिन चाहन्छु म आफ्नो अपलाइनलाई, जसले यो इन्डस्ट्री, यो प्लेटफर्मको बारेमा मलाई बुझाउनु भयो र आज यो प्लेटफर्ममा म काम गर्दा गर्दै मेरो एउटा राम्रो कम्युनिकेसन स्किल पनि यहाँबाट इम्प्रुभ भयो र सर, तपाईँलाई पनि कम्युनिकेसन स्किल यहाँबाट इम्प्रुभ हुन्छ। यो प्लेटफर्ममा आउनु, यो इन्डस्ट्रीमा आउनु, पक्कै नै तपाईँको कम्युनिकेसन स्किल राम्रो कम्युनिकेसन स्किल बन्छ। सर, म यदि गर्न सक्छु भने तपाईँ पनि गर्न सक्नुहुन्छ। र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरेर कमेन्टमा हेलो हाई केही लेखिदिनु होला, किनकि भिडियो बनाउनमा धेरै मेहनत लाग्छ। र फाइनली यो भिडियोको लास्ट अब्जेक्सन, प्रोस्पेक्ट, म टिम बनाउन सक्दिनँ। यो सबभन्दा पहिलो तपाईँ के बुझ्नु सर कि हामीलाई टिम बनाउनु पर्दैन। तपाईँले प्लान हेर्नुभयो, सायद केही कन्फ्युजन तपाईँलाई भयो। यहाँ टिम बनाउनु पर्दैन, जस्ट हामीले बिजनेस पार्टनर क्रिएट गर्नुपर्छ, जसको कारण हाम्रो व्यापार हुन्छ, भोलिको दिनमा प्यासिभ इन्कम हुन्छ, हामी काम नगरेर पनि पैसा आउँछ। त्यस्तो हामीले एउटा टिम बिल्डअप गर्नुपर्छ। र तपाईँलाई सर थाहै होला, तपाईँले सुन्नु भएको नै होला कि team work in your dream work। यदि सपनालाई पुरा गर्नु छ भने सिङ्गल मेहनत गरेर हुँदैन, एउटा टिम चाहियो जुन टिमलाई हामीलाई कमाएर दिन्छ, हाम्रो प्यासिभ इन्कम बनाएर दिन्छ। प्रोस्पेक्ट, कि यहाँ टिम बनाउनु पर्छ? हेर्नु सर, संसारमा जति पनि सक्सेसफुल पिपल छन् नि, त्यो मान्छेलाई सक्सेस बनाउने एउटा मात्र मुख्य स्रोत के थियो? त्यो एउटा टिम थियो, जुन टिम कारणले मान्छे सक्सेस भइहाल्छ। र मलाई धेरै खुसी लाग्यो सर कि तपाईँले प्लान हेर्ने बेलामा टिमको बारेमा पनि बुझ्नुभयो। My dear leader, आजको यो भिडियोमा हामीले पाँचवटा अब्जेक्सनलाई कसरी ह्यान्डल गर्ने त यो भिडियोमा सिके। जस्तै कि मसँग समय छैन, कम्पनीको प्रोडक्ट धेरै महँगो छ, म सेल्स गर्न सक्दिनँ, म अरू मान्छेसँग कुरा गर्न सक्दिनँ, म टिम बनाउन सक्दिनँ जस्ता पाँचवटा अब्जेक्सनलाई कसरी ह्यान्डल गर्ने त यो भिडियोमा हामी सिके। किनकि राम्रो बुक र राम्रो नलेज एकचोटिमा मान्छेलाई समझमा आउँदैन। यदि तपाईँले बुझ्नु भएन भने फेरि भिडियोलाई रि गरेर एकदम राम्रोसँग हेर्नुहोला र यो पावरफुल भिडियो तपाईँ आफ्नो टिममा सेयर गरेर तपाईँ आफ्नो टिमलाई पनि नलेज दिन सक्नुहुन्छ। र यो युट्युब च्यानलमा डाइरेक्ट सेलिङ रिलेटेड प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा invitation, prospecting, name list, direct selling, network marketing जस्ता धेरै भिडियोहरू त्यहाँ राखेको छ। तपाईँले प्लेलिस्ट चेक गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै कि यो भिडियोमा तपाईँले केही कुरा त जानकारी पाउनु र डाइरेक्ट सेलिङप्रति तपाईँलाई यदि केही क्वेसन छ भने कमेन्ट सेक्सनमा तपाईँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गरेर भिडियोलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।